नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत प्रिपोजिसन पढ्दैछौँ। आज नवौँ दिन हामी अन र अनटुको बिचमा के भिन्नता छ र यो कन्फ्युजनलाई हामी सजिलैसँग स्पष्ट पार्ने प्रयास गर्छौँ। आज हामीले के सिक्छौँ त अन र अनटुको बिचमा के फरक छ र कति बेला अन प्रयोग गर्ने शुद्धसँग, कति बेला अनटु प्रयोग गर्ने र कमन मिस्टेक के हुन्छ यी प्रयोग गर्दाखेरि, त्यो हामी थाहा पाउँछौँ आज। अब गोल्डेन रुल हेर्नुहोस्। अन कहाँ हुन्छ? पोजिसन। अनले के जनाउँछ? पोजिसन, सतहमाथिको पोजिसन। अनटुले सतहतिरको गति, याद गर्नुहोस् यो। अनले पोजिसन बसिराख्ने, रहने भन्ने जनाउँछ भने अनटुले गति जनाउँछ सतहको। अब हामीले सतह भनेको के त भनेर बुझ्नु पर्यो। सतह भनेको चाहिँ जस्तो भुइँ जमिनको पनि सतह हुन्छ सम्म, अनि भित्ता गाह्रो हुन्छ नि, तेर्सो हुन्छ गाह्रो, तर त्यसलाई पनि हामी सर्फेसको रूपमा लिन्छौँ गाह्रो। अनि माथि सिलिङ हुन्छ नि छानाको मुनि, त्यो सिलिङलाई पनि हामी के भन्छौँ त? सतहको रूपमा लिन्छौँ। अन हुन्छ त्यहाँ पनि, अन अथवा अनटु मिलाएर। अब पहिलो नियम, अन कहाँ प्रयोग गर्ने? पोजिसन छ भने अन प्रयोग गर्ने, सतहमाथिको पोजिसन, सतहमाथि रहेको भन्ने जनाउँछ। र यसले मुभमेन्ट जनाउँदैन, फेरि अनले मुभमेन्ट जनाउँदैन। अब हेरौँ अन the table, जस्तो किताब कहाँ छ? टेबलमाथि छ, रहिराखेको छ पोजिसन। अनि अन the wall, गाह्रोमा, त्यो ड्रिम भन्ने शब्द कहाँ लेखाएको छ त? गाह्रोमा लेखाएको छ। त्यसरी भनेपछि अन भनेको टेबल माथि पनि हुने भयो, गाह्रोको भित्तामा पनि सिधा त्यहाँ पनि अन हुने भयो। र अर्को अन the floor, भुइँमा पनि के भयो? अन the floor, मजेरीमा, त्यहाँ पनि अनै हुने भयो। अन भनेको त्यहाँ एक्सन हुँदैन, फेरि त्यहाँ हुन्छ तर एक्सन मुभमेन्ट हुँदैन। अब अनको थप example, the book is on the desk, किताब कहाँ छ? डेस्क माथि छ, सतहमा। The picture is on the wall, picture कहाँ छ त? भित्तामा, गाह्रोमा छ। ए, त्यसलाई पनि अन भन्छ, गाह्रो होइन, भुइँको जस्तो सम्म होइन कि गाह्रोको जस्तो सम्ममा पनि अन हुन्छ। There is a spider on the ceiling, माथि सिलिङमा के छ त? माकुरो छ। अन the ceiling याद गर्नुहोस्। अनको माने सतहलाई छोएको भन्ने बुझिन्छ, जस्तो गाह्रो होस्, डेस्क होस् अथवा सिलिङ होस्। अब अन्टु, अन्टुले के जनाउँछ? मुभमेन्ट जनाउँछ। अन्टुले मुभमेन्ट जनाउँछ भनेको सतहतिरको गति भन्ने जनाउँछ। जस्तो जम्प अन्टु the table, फुच्चे के गर्दैछ? टेबलमाथि जम्प गर्दैछ, अन्टुतिर, टेबलतिर। क्लाइम्ब अन्टु the roof, त्यो मान्छे कहाँ चढ्दैछ त? छानामाथि, छानामाथितिर चढ्दैछ। अनि put it onto the shelf, त्यो नानीले किताब के गर्दैछिन्? तख्तामा राख्दैछिन्, पुट। अब अरू थप उदाहरणहरू, the cat jumped onto the chair, बिरालो के भयो त? चेयरमाथि जम्प गर्यो, अन्टु सतहमाथि, सतहमाथिको गति। He climbed onto the wall, गाह्रोमा चढ्दैछु, गाह्रोमाथितिर। She put the bag onto the table, उनी किताब कहाँ राख्दैछिन्, ब्याग कहाँ राख्दैछिन्? टेबलमाथि राख्दैछिन्। अन्टु, अन्टु आउन साथ गति हुन्छ, अनले पोजिसन जनाउँछ। अब छिट्टो हामी क्विक कम्पेरिजन हेरौँ। The cat is on the table, position भयो। The cat is on the table, बिरालो कहाँ छ? टेबलमाथि छ, यो position. The cat jumped onto the table, गति, मुभमेन्ट, बिरालो टेबलमाथि उफ्रियो। अन र अन्टुमा के फरक छ? अन भनेको पोजिसन, त्यहीँ रहेको, अन्टु भनेको त्यसतिर अघि बढेको। अब कमन मिस्टेक हेरौँ। The cat jumped on the table, यो अशुद्ध भयो, किन? जम्प भनेको उफ्रनु, यो गति जनाउँछ, मुभमेन्ट जनाउने भर्ब भयो, त्यस कारणले अन हुँदैन, के हुन्छ त? अन्टु हुन्छ। The cat jumped onto the table गर्नु पर्यो। अनि अर्को उदाहरण, the book is onto the table, यो इज भनेको पोजिसन जनाउँछ, रहिराख्नु भनेपछि किताब कहाँ छ त? टेबलमा रहिराखेको छ भन्नलाई अन्टु गर्ने होइन। अन्टु भन्न साथ त किताब कि त्यसतिर फाल्नु पर्यो, त्यसतिर राख्नु पर्यो, नत्र त अन मात्रै गर्नु पर्यो। The book is on the table, on माने पोजिसन, अन्टु माने मुभमेन्ट। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा अन अथवा अन्टु राख्नुहोस्। अब यहाँ त्यो राख्ने आधार के त भन्यो भने गति छ भने मुभमेन्ट जनाउने भर्ब अथवा केले मुभमेन्ट जनाउँछ भने अन्टु राख्नु पर्यो, नत्र भने सतहमाथि पोजिसन मात्रै छ भने अन राख्नु पर्यो। जस्तो अब भिडियो रोकेर तपाईँले पक्कै अभ्यास गरिराख्नु भयो होला। There is a fly the ceiling, सिलिङमा fly के छ त? छ। यो पोजिसन हो कि मुभमेन्ट हो, त्यो अनुसार भर्नुहोस्। The cat jumped the chair, बिरालो कुर्सीमाथि के गर्यो? उफ्रियो। उफ्रियो भनेको के हो? मुभमेन्ट हो कि पोजिसन हो? 3, the picture is the wall, तस्बिर कहाँ छ? वालमा छ। भनेपछि अब यहाँ मुभमेन्ट हो कि पोजिसन हो? 4, he climbed the roof, ऊ छानामाथि चढ्यो। यो चढ्यो भनेको के हो? मुभमेन्ट हो कि पोजिसन हो? अब यति भएपछि तपाईँले पक्कै मिलाउनु भयो होला। जस्तो एकमा there is a fly, position हो यो। सिलिङमाथि झिँगा छ, सिलिङमा झिँगा छ। सिलिङमाथि भनेको माथिको त्यो भित्तालाई पनि के भन्छौँ हामी? सिलिङ भन्छौँ, होइन? भनेको सतह भनेको चाहिँ भुइँ मात्रै होइन, यस्तो गाह्रो मात्रै पनि होइन, यस्तो सतहमा यस्तो सिलिङलाई पनि के भन्छ त? सर्फेस भन्छ। So there is a fly on the ceiling. टूमा the cat jumped onto the chair, किन मुभमेन्ट भयो? मुभमेन्ट भएपछि के गर्नु पर्यो? अन्टु गर्नु पर्यो, अन्टु the chair. थ्रीमा the picture is on the wall, यो पोजिसन हो। पिक्चर कहाँ छ? वालमा, भित्तामा छ, झुन्डाएको। The picture is on the wall. He climbed the roof, छानामा चढ्यो। क्लाइम्बले के जनाउँछ? मुभमेन्ट। मुभमेन्ट भन्नासाथ अन्टु गर्नु पर्यो। अब संक्षेपमा अनले के जनाउँछ? पोजिसन, सतहमाथि रहेको भन्ने जनाउँछ। अन्टुले सतहतिरको गति भन्ने जनाउँछ। याद गरिराख्ने, अन भने पोजिसन, सतहमाथिको पोजिसन, अन्टु भनेको मुभमेन्ट, सतहतिरको गति। अब तपाईँ शुद्धसँग अर्थ स्पष्ट पार्ने गरी अन र अन्टु प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् दशौँ दिनको पाठको लागि। र दशौँ दिन हामी के पढ्छौँ? बिट्विन र अमङको बिचमा के भिन्नता छ त्यसको बारेमा हामी पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई like, share, subscribe, comment, view गर्नुहोस्। धन्यवाद।